Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने सरकारको निर्णयलाई संसदीय सुनवाई समितिले फास्ट ट्र्याकमा अनुमोदन गरेपछि डाक्टर मनोज कुमार शर्माले प्रधान न्यायाधीशका रूपमा शपथ ग्रहण गर्दै कामको सुरुवात गरिसक्नु भएको छ। यता अध्यादेशबाट संवैधानिक परिषदसँग सम्बन्धित ऐनमा विवादित प्रावधान राखेको भन्दै सर्वोच्चकै केही न्यायाधीशहरूले विरोध जनाइरहेका छन्। बार एसोसिएसनले पनि यसमा विरोध जनाइरहेको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति विवाद के हो, अदालतको शुद्धिकरण र यसमा गर्नुपर्ने कामहरू के छन्, यी लगायतका विषयमा कुराकानी गर्नको लागि नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय मिश्रलाई आज मैले हट सिटमा निम्त्याएको छु। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधान न्यायाधीश नियुक्त भएर शपथ ग्रहण गरेर सर्वोच्च अदालत आउँदै गर्दाखेरि तपाईँहरू लालटिन बाल्दै हुनुहुन्थ्यो,
दिउँसो लालटेन बालेका थियौँ। लालटेनको अर्थ यो प्रधान न्यायाधीशको सिफारिस उप परेको निवेदन प्रशासनले दर्ता नगरिकन होल्डमा राख्यो।
विरोध जनाउनु भएको,
त्यसले एउटा नयाँ मूल्य र मान्यता न्यायपालिकाभित्र सिर्जना गर्यो। न्यायपालिकामा न्यायाधीश समक्ष गएर इन्साफ माग गर्ने प्रक्रिया नै अवरुद्ध भयो। खै प्रशासन कहाँ छ, स्वच्छ प्रक्रिया कहाँ छ, न्यायको दीप कहाँ छ, हामीले त देखेनौँ है। लालटेन बालेर खोज्नुपर्ने भयो भनेर लालटेन बालेका हौँ। लालटेन हो, हामीले असन बालकुमारी कालीमाटीतिर हाम्रो उपाध्यक्ष सरस्वती श्रेष्ठ घर जाने क्रममा खोजेर बल्ल बल्ल एक ठाउँमा मुस्किलले भेट्टाएर ल्याउनु भयो।
लालटिनै लोप हुने समयमा कहाँबाट पाउनुभयो?
लालटेन लोप हुने अवस्थामा रहेछ।
त्यो मट्टीतेल हाल्ने पनि होइन, इलेक्ट्रिक लालटिन बाल्नु भएन।
हो, इलेक्ट्रिक मट्टीतेलको जमाना अहिले गइसकेछ। अब मोबाइलको टर्च, मैनबत्ती, टुकी इत्यादिमा जानुपर्ने अवस्था देखियो।
तर केही मैले अधिवक्ताहरू पनि हेरिरहेको थिएँ, उहाँहरू पनि प्रधान न्यायाधीशको स्वागतमा उपस्थित हुनुहुन्थ्यो, सर्वोच्च अदालतका कर्मचारीहरू, न्यायाधीशहरू उपस्थित थिए। तपाईँहरू चाहिँ फेरि किन विरोध गर्न लाग्नु भएको?
अधिवक्ताहरू हुनुहुन्थेन, सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू, कर्मचारीहरू अनि अरू मानिसहरू हुनुहुन्थ्यो।
अधिवक्ता पनि हुनुहुन्थ्यो।
यो विशाल संसारमा केही साथीहरूलाई मन पर्यो होला वा जान उपयुक्त छ भन्ने लाग्यो होला, जानुभयो होला।
कार्य मूल्याङ्कन सम्पादनको आधारमा सरकारले छनौट गरेर नियुक्त गरेका प्रधान न्यायाधीशलाई किन विरोध गरेको तपाईँहरूले?
यो सरकारले अदालतको न्यायाधीश छान्ने होइन, प्रक्रिया मात्रै हो। न्यायाधीशको कार्य सम्पादन मूल्याङ्कन पनि सरकारले गर्ने पनि होइन, प्रधानमन्त्रीले गर्ने अधिकार पनि राख्नुहुन्न। कुन न्यायाधीशले कति मुद्दा छिर्नुभयो भन्ने पनि प्रधानमन्त्रीले केलाउने होइन। संवैधानिक परिषदको अध्यक्ष हैसियतले
सरकारले होइन, संवैधानिक परिषदले गरेको सिफारिसको आधारमा।
संवैधानिक परिषदले पहिला कृष्णप्रसाद भट्टराईको बेलामा पनि यो प्रश्न उठेको थियो। उहाँ पनि कम शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थेन। लोकले त्यति बेला चाहेको लक्ष्मण प्रसाद अर्याललाई प्रधान न्यायाधीश होस् भन्ने देखाउन खोजेको थियो। लक्ष्मण प्रसाद अर्याल डेमोक्रेट पृष्ठभूमिबाट जिन्दगीभर न्याय क्षेत्र समर्पण गर्नुभएको व्यक्ति, अब उहाँलाई बनाउने कि केशव प्रसाद उपाध्याय क्याडरबाट आउनुभएको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने भन्ने छलफल हुँदा जुन ठाउँको जे सिस्टम छ त्यही अपनाउनु, दायाँ बायाँ नगरौँ भन्ने उहाँको रुलिङ त्यति बेला भएको थियो।
त्यसो भए संवैधानिक परिषदले 6 जना न्यायाधीशहरूको नाम सिफारिस गरेर किन पठाएको त?
त्यसैले यो गलतफहमी भयो।
वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लको मात्र पठाइदिएको हुन्थ्यो होला।
त्यो सिफारिस होइन, सिफारिस होइन। हेर्नु अघि 3 वर्ष सर्वोच्च अदालतमा स्थायी न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीशको लागि योग्य हुने भन्ने किसिमको हाम्रो संवैधानिक व्यवस्था छ। 3 वर्ष नपुगेकै व्यक्ति पनि प्रधान न्यायाधीश होला नि भनेर रोस्टर मागिएको हो। रोस्टर भनेको लिस्ट, सूची, त्यो पनि कुनै निर्णय गरेर पठाएको होइन। सचिवालयबाट रोस्टर पठाइएको कुरालाई यहाँ सिफारिस भनेर गलत प्रचार सामाजिक सञ्जालको प्रयोग भएको हुनाले यो रोस्टरलाई सिफारिसको रूपमा बुझ्नु गलत छ। 6 जना
तर सरकारले के बुझ्यो भने संवैधानिक परिषदले सिफारिस गरेर पठाएका 6 जना मध्ये जो उत्कृष्ट छन् उनलाई प्रधान न्यायाधीश बनाउने हो भनेर सरकारले बुझ्यो र त्यही निर्णय गर्यो।
त्यो गलत बुझाइ हो, त्यो न्यायपालिकाको परम्परा विपरीतको बुझाइ हो। त्यो एकदमै अपवादमा बुझ्नुपर्ने बुझाइलाई सामान्यकरण एकदम परम्परा,
त्यो परम्परा मात्रै हो नि होइन, विधि र प्रक्रियाले त दिन्छ नि होइन, संवैधानिक रूपमा त मिल्छ नि।
त्यो संवैधानिक प्रक्रिया, संवैधानिक व्यवस्थाहरू संविधानको अक्षरमा मात्र सीमित हुँदैन। संविधानको अक्षरमा भावना जोडिएको हुन्छ, परम्परा जोडिएको हुन्छ, आदर्श जोडिएको हुन्छ, विश्वको प्रचलन पनि त्यसमा हुन्छ। प्रधान न्यायाधीश हुनको लागि न्यायाधीशहरू आजन्म तपस्वीको भूमिकामा आफ्नो योग्यता प्रमाणित गरेर बसिरहेको हुन्छ। सम्बन्धित क्षेत्रले के बुझेको हुन्छ भन्नुहुन्छ भने अब प्रधान न्यायाधीश उहाँ हुनुहुन्छ, मर्यादा क्रमले वरीयता क्रमले भन्ने संसारले बुझिरहेको हुन्छ। यो कुरालाई पाखा लगाएर सरकारले मलाई मेरो आफ्नो इन्टरप्रिटेसनमा हुँदै नभएको मुद्दाको लगतलाई पनि म परिभाषित गरेर मेरो दुई तिहाईको बेलामा मैले जसलाई रोज्छु रोज्छु भनेर सरकारले कार्यपालिकाले आफ्नो क्षेत्र विस्तार न्यायपालिकामा गर्न खोजिएको थियो। अब यसो गर्नै नहुने, एकदमै अपवादको अवस्थामा पनि गर्नै नहुने भन्ने कुरा
तपाईँहरू त कानुनको केस्रा केस्रा केलाउने अधिवक्ता, तपाईँ त अझै बारको अध्यक्ष नै हुनुहुन्छ। सरकारले कानुन बमोजिम, विधि बमोजिम, प्रक्रिया बमोजिम गर्यो, त्यो पनि अब परम्पराको नाममा न्यायालयभित्रको व्यथिति त्यतिकै छाडिदिनु त भएन भनेर सरकारले भनेको छ।
सरकारले न्यायालयको व्यथिति जाँच्ने पनि होइन, व्यथिति जाँच्ने छुट्टै निकाय छ, न्याय परिषद छ। उस्तै पऱ्यो भने कुरा अघि बढ्दै जाँदा संसदले पनि व्यथिति जाँच्न सक्छ, त्यस्तो व्यथिति जाँचिएको छैन, संसदले त्यस्तो अधिकार क्षेत्र प्रयोग गरेको पनि छैन। सरकारले आफ्नो मातहतको कानुन मन्त्रालय, संस्थान, निकाय, कार्यालयहरूको व्यथिति जाँच्न सक्छ। संवैधानिक निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सरकारको व्यथिति जाँच्ने अधिकार क्षेत्र रहेको छ। त्यसैले सरकारले न्यायपालिकालाई आफ्नो युनिट जस्तो, आफ्नो विभाग जस्तो, शाखा जस्तो, अघि जुद्ध शमशेरको बेलामा जस्तो सोच्नु हुँदैन। यो धेरै शताब्दीभन्दा बढी पुरानो न्यायपालिकाको आफ्नै परम्परा छ, आफ्नै दर्शन छ। यो दर्शनलाई सरकारले दुई तिहाई प्राप्त हुने बित्तिकै क्रेन चलाउन मिल्ने ठाउँ होइन।
डाक्टर साहब, अब प्रधानन्यायाधीश नियुक्त भएर शपथ भएर अब काम थालिसकेपछि मान्नुहुन्छ नि त होइन प्रधानन्यायाधीश तपाईँहरूले?
होइन, प्रधानन्यायाधीश विधि प्रक्रिया पुरा गरेर आइसकेपछि उहाँ बेन्चमा बस्नुहुन्छ, बसिसक्नु भएको छ, वकिलहरू बहस गर्न गइसक्नु भएको छ। हामी पनि मुद्दा आफ्नो पर्दा बहस गर्छौँ। त्यो नियमित प्रक्रियामा अदालत प्रधान न्यायाधीशको रूपमा प्रक्रिया पुरा गरेर आएको प्रधान न्यायाधीश, उहाँको अनुपस्थितिमा कामु प्रधान न्यायाधीश जो त्यहाँ बस्नुहुन्छ उहाँलाई न्यायाधीशको रूपमा मानेर हामीले बहस गर्ने हाम्रो कर्तव्य हो। पक्षले हामीलाई लगेको अवस्थामा त्यसमा त्यो मान्यता आफ्नो ठाउँमा छ, तर विधि त्यो मान्यता हामीले अङ्गीकार गरेको आधारमा के भन्नु मिल्दैन भने सबै विधि प्रक्रिया परम्पराको सम्मान भयो भनेर भन्न सक्दैनौँ।
सरकारले निर्णय लियो, त्यो निर्णय लिने बित्तिकै तपाईँहरू रिटमा पनि जानुभयो, फेरि विरोधमा पनि आउनुभयो, सडकमा पनि आउनुभयो, लालटिन बाल्नुभयो। तपाईँहरूको विधि र प्रक्रियाको बाटो भनेको त रिटमा जाने र अदालतले एउटा फैसला दिन्छ, एउटा भर्डिक्ट दिन्छ, त्यसलाई मान्ने हो नि त होइन।
रिट हामीले
अब तपाईँले रिट दर्ता गर्नुभएको छ, संवैधानिक परिषदले गरेका निर्णय विरुद्धमा एउटा रिट दर्ता भएको छ, त्यो रिट बारेमा अदालतले के फैसला दिन्छ त्यसपछि तपाईँहरूको आफ्नो भर्डिक्ट आएको भयो हुन्थ्यो होला।
तपाईँले सही प्रश्न गर्नुभयो। सबैभन्दा पहिला संवैधानिक परिषदको बैठक बोलाउनु पर्ने थियो, बैठकमा सर्वसम्मति कायम गर्नुपर्ने थियो। सर्वसम्मति कायम नभएदेखि भोलिपल्ट बहुमतबाट निर्णय गर्न सक्ने बाटो पनि थियो। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने बोलाइसकिएको प्रतिनिधि सभाको अधिवेशन स्थगित गरियो, अध्यादेश ल्याइयो, अस्थायी कानुनको सहारा लिइयो। अस्थायी कानुनको माध्यमबाट के भने स्थायी संविधानलाई संशोधन गर्ने प्रयत्न गरियो। सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई फर्काउनु भयो। फर्काएको 24 घन्टा नबित्दै फेरि त्यही अध्यादेश पठाउने काम भयो। राष्ट्रपतिज्यूले एकचोटि फर्काइसकेकोलाई फेरि फर्काउने अधिकार नभएको हुनाले त्यसलाई स्वीकृत गरेर पठाउनु भयो। पठाइसकेपछि त्यो अध्यादेशको अन्तरीय चाहिने आफू खुसी प्रधान न्यायाधीश नियुक्ति गर्ने, आफू अनुकूलको फैसला आदेश खोज्ने काम भयो। त्यसउपर केही साथीहरू रिट निवेदन लिएर जानुभयो। रिट निवेदनमा दर्ता गर्दिनँ, किन दर्ता गर्दिनँ भन्दा तपाईँको के हक हनन भयो भनेर त्यहाँ प्रशासनबाट सोधियो। सोधेपछि दर्पित गरियो। दर्पित गरेपछि त्यो दर्पित प्रशासनले न्याय मार्ग अवरुद्ध गर्ने होइन, म त बेन्चमा आफ्नो कुरा राख्छु भन्दाखेरि प्रशासन हरायो। प्रशासन 25 गतेदेखि हिजोसम्म हराएको हुनाले त्यो गुनासो बार एसोसिएसनमा आइपुग्यो। बारले यस्तो त हुन नपर्ने हो, अदालत पनि कहिले रोकिन हुँदैन, अस्पताल रोकिनु हुँदैन, विद्यालय रोकिनु हुँदैन, शमशान घाट रोकिनु हुँदैन। यो रोक्ने काम कहिले नदीको प्रवाह रोकिए जस्तै किन रोकियो भनेर बारले विज्ञप्ति प्रकाशित गर्यो। रजिस्ट्रार, मुख्य रजिस्ट्रारलाई भेट्ने प्रयत्न गर्यो, सम्मान्य कामु प्रधान न्यायाधीशलाई पनि भेट गर्यो र स्मरण गरायो के भने एकदम जटिल समयमा शाही कालमा पनि शाही राजाको विरुद्ध पनि रिट दर्ता भएको थियो, पञ्चायत कालमा पनि पञ्चायत सरकार जसको शक्तिको सीमै थिएन, पञ्चायत सरकारको कदमप्रति पनि रिट दर्ता भयो। माओवादी जनयुद्धको बेलामा पनि थुप्रै माओवादी कार्यकर्तालाई बन्दी बनाइयो भनेर रिट लिएर जाँदाखेरि सर्वोच्च अदालतले दर्ता गर्यो। यस्तो गौरवशाली परम्परालाई अहिले प्रधान न्यायाधीशको नियुक्ति ठिक हो कि होइन, सरकारले संवैधानिक परिषदले यसरी सिफारिस गर्न पाउने हो कि होइन,
अध्यक्षज्यू, नयाँ प्रधान न्यायाधीश आइसकेपछि रिट त दर्ता भयो नि होइन? हिजोको दिनमा कायम मुकाम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले इजलासबाट दिनुपर्ने कुरा आफूले चाहिँ आदेशको रूपमा पत्र पठाउनु ठिक हो र फेरि?
काम होइन। त्यो त एकदमै अन्तिम अस्त्रको रूपमा संविधानले अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको हुनाले प्रधान न्यायाधीशले एकदमै मुद्दा पेशी सूचीमा चढाएर गरौँ भन्दाखेरि पेशी सूचीमा चढाउने पदाधिकारीहरू देखिनु भएन। नदेखिसके पछाडि उहाँले के गर्नुभयो भने आदेश गर्नुभएको देखिन्छ। अब केही उपाय नलागिसकेपछि विषम परिस्थितिमा गरिएको कुरा हो। यस्तो पहिला नै भएको छ, हेर्नुहोस् है। पहिला तत्कालीन कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले सर्वोच्च अदालतको भवन बनाउँदाखेरिको क्रियाकलाप मलाई चित्त बुझेन, त्यसैले यसमा छानबिन गरिपाउँ भनेर अख्तियारमा उजुर गरेको अवस्था पनि छ। प्रधान न्यायाधीश जब कमजोर हुन्छ, प्रशासन यन्त्रले बाधा अवरोधको काम गर्छ, प्रशासन यन्त्र नयाँ शक्ति यहाँ उदाउन लाग्यो, हामीले बलेको आगो ताप्नुपर्छ, यो सिस्टमभन्दा पनि हामी हाम्रो भविष्य एकदमै राम्रोतिर हामीले ध्यान दिनुपर्छ, जो अब शक्तिमा आउँछ उहाँको पछि पो लाग्ने हो भनेर जब प्रशासनले तटस्थता गुमाउँछ, यस्तो अपवादात्मक परिस्थिति आउँछ। यो हाम्रो न्यायपालिकाले पनि लेख्यो।
तर जस प्रधान न्यायाधीश नियुक्ति प्रकरणले अदालतभित्र कस्तो राजनीति हुँदो रहेछ, कस्तो गुटहरू हुँदो रहेछ भन्ने कुरा बाहिर छरपष्ट ल्याइदियो होइन?
न्याय प्रशासनमा गुट उपगुट यो हाम्रो नेपाली समाजको विशेषता नै हो। गुट उपगुट, मन मिलेको मानिससँगको राय एकदम नफताइकन मान्ने, मन नमिलेको मान्छेको सँग राय फुटाउने, अनि त्यो फुट र गुट बिच पनि बिचमा सम्झौता हुने, यस्तो कुराहरू यो हाम्रो समाजको के भने सामान्य चरित्र हो। त्यो सामान्य चरित्र राज्यको अन्य निकायहरूमा देखिनु स्वाभाविकै हो।
मैले यहाँ त राजनीतिक विचारको आधारमा न्यायाधीशहरूको कित्ताकाट भयो नि त। कङ्ग्रेस एमाले एकपट्टि, नयाँ दलहरूको अथवा अर्को दलको एकापट्टि, त्यो स्वार्थ प्रेरित गुटहरू बनि नि त। राजनीतिक स्वार्थ प्रेरित, राजनीतिक विचार प्रेरित गुटहरू रहेछ सर्वोच्च अदालतभित्र भन्ने छरपष्ट भयो होइन?
मैले त्यस्तो महसुस गरिनँ। काङ्ग्रेस कम्युनिस्ट नयाँ शक्तिमा राजनीतिज्ञको रूपमा न्यायाधीशहरूले स्वरूप ग्रहण गरेर गरेको भन्ने कुरा मलाई लागेन, मेरो इन्फर्मेसनमा पनि छैन। खालि प्रधान न्यायाधीशको नियुक्त गर्दाखेरि परम्परा मान्ने कि सरकारले पिक एन्ड चुज गर्ने भन्ने प्रश्नमा न्यायाधीशहरूबीच केही अनौपचारिक छलफल भएको भन्ने मेरो जानकारीमा छ। कतिपय श्रीमानहरूले यो विषयमा मुद्दा पर्छ, मुद्दा परिसकेपछि अनि हामी बोलौँला, अहिले किन हामी भोकल हुने भन्ने राय पनि व्यक्त गर्नुभयो भने आएँ।
तर वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधानलाई यो गभर्मेन्टले चुज नगर्नुको एउटा प्रमुख कारण भनेको उहाँ नेकपा एमाले निकट व्यक्ति भएको कारणले गर्दा, न्यायाधीश भएको कारणले गर्दाखेरि चाहिँ चौथो नम्बरमा यो सरकार गयो भन्ने कुरा पनि छ।
मलाई त्यस्तो लागेन। अहिलेको प्रधान न्यायाधीशज्यूलाई पनि उच्च अदालत पुनरावेदनमा नियुक्त हुँदाखेरि एमाले बल्खुमा गएर धन्यवाद दिने 10 जना न्यायाधीशमा उहाँ पनि हुनुहुन्थ्यो भन्ने मैले कहीँ कहीँ पढेको थिएँ। एउटा दोस्रो कुरा एमालेकै मान्छे हो भनेर चुज अहिले कामुलाई नगरिकन अर्को श्रीमानलाई गरियो भन्ने कुरामा त्यति म विश्वास गर्दिनँ, किनभने हामीले प्रोफाइलहरू हेर्दाखेरि कतिपय अवस्थामा एमालेसँग लिगासी धेरै मान्छेको देखिन्छ, कतिपय काङ्ग्रेसमा लिगासी देखिन पनि सक्छ। तर न्यायाधीश भइसकेपछि काङ्ग्रेस अब अहिले यो एमाले हो, यसलाई फाल्नुपर्छ, यो चाहिँ नि मेरो अनुकूल हुन्छ भनेर अर्को दलले चुज गर्दाखेरि जसलाई चुज गरियो उहाँलाई पनि कलर लाग्छ, उहाँ त नयाँ दलको चोइसमा पर्नुभयो। अब भोलि अर्को बहुमत 2/3 आएर उहाँ त यो फलाना पार्टीको 2/3 आँधीबेरीमा चयन हुनुभएको त्यो पार्टीको कलर लागेको व्यक्ति हो भन्ने नामाकरण भयो भने आखिर न्यायालय भनेको स्वतन्त्र संस्थाभन्दा संस्थानतिर परिणत हुन जान्छ। संस्थानतिर परिवर्तन भइसकेपछि राम्रो हुँदैन।
अध्यक्षज्यू, तपाईँले वर्तमान सरकारले नियुक्त गरेका डाक्टर मनोज कुमार शर्मा जो प्रधान न्यायाधीशको रूपमा नियुक्त गरिएको छ, उहाँलाई चाहिँ कसरी चिन्नु भएको छ?
उहाँ पहिला कानुन व्यवसायी हुनुहुन्थ्यो, पछि बाहिर पढ्न जानुभयो। बाहिर पढिसकेपछि 70 सालतिर बुटोलमा न्यायाधीश हुनुभयो 2 वर्ष। उहाँको परिवारबाट कामु प्रधान न्यायाधीश, पछि प्रधान न्यायाधीश हुनुभएको व्यक्तित्व हुनुहुन्थ्यो। 2072को संविधान आउँदाखेरि के भयो भन्नुहुन्छ भने अतिरिक्त न्यायाधीश सबैको भूमिका 6 महिनाभित्र समाप्त गरिएको हुनाले फेरि पेसामा आउनुभयो। पेसामा आइसकेपछि पुनः उहाँको नियुक्ति कहाँ, उहाँको फेरि मनोज शर्माज्यूको नियुक्ति सर्वोच्च अदालतमा अहिलेको न्यायाधीशहरू, अहिलेको हाम्रो 1 नम्बर 2 नम्बर कुमार रेग्मी, हरि फुयाल श्रीमानसहित मनोज शर्मा श्रीमानको पनि नियुक्ति भएको।
दामोदर शर्मा भन्न खोज्नुभएको।
नियुक्ति भइसकेपछि हामीले बहस गरिआएको हो। यो बिचमा विभिन्न दुई तिहाईको सरकार पनि आयो, दुई तिहाईको सरकार आयो, एउटा 74 सालको, योभन्दा अगाडि अहिले प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडिको दुई तिहाई नजिकको सरकार पनि आयो। आउँदाखेरि अहिले जस्तो यो फलाना,
उहाँको कार्य सम्पादनमा कुनै शङ्का त छैन नि, प्रश्न त छैन नि, होइन?
यो मैले भन्ने होइन, हाम्रो काम बहस गर्ने हो। बहस गरिसकेपछि उहाँ न्यायाधीश र पक्षबीच, पक्षले के फिलिङ गर्छ, पक्षले कस्तो गर्छ, अनि माथि न्यायाधीशको काम परीक्षण गर्ने अन्य निकायहरू पनि छन्, उहाँहरू बिचको कुरा हो। हाम्रो काम बहस गर्ने हो। म वकिलको हैसियतले तपाईँलाई सार्वजनिक रूपमा फलाना न्यायाधीश राम्रो, फलाना नराम्रो भनेर भन्न मेरो आचार संहिताले दिँदैन।
अब के हुन्छ, बारले के गर्छ? प्रधान न्यायाधीश नियुक्त भएर आइसक्नुभयो, काम थालिसक्नुभयो, अब तपाईँहरूको विरोध कार्यक्रम त हटाइदिए भएन?
यसो गर्नु पर्यो। प्रधान न्यायाधीशज्यूले सरकार अहिले हामीले थाहा पाएअनुसार उहाँसँग भेटघाट त भएको छैन, तर छापामा आएअनुसार सरकारसँग राम्रो सम्बन्ध कायम गरेर जानुपर्छ भन्ने उहाँको भनाइ आयो भन्ने हामीले सुनेका छौँ। त्यस सम्बन्धी उहाँको दृष्टिकोण के छ हामी स्पष्ट हुन चाहन्छौँ।
त्यो त राम्रै कुरा हो नि, सरकारसँग राम्रो सम्बन्ध कायम गरेर हुँदैन?
उहाँ कुनै हालतमा हुँदैन नि सरकारको काम चेक गर्ने न्यायिक निकायले सरकारको काममा आँखा चिम्लेर त्यसलाई स्वीकार गर्दै जाने हो भने सरकार यो न्यायालयको सत्ता कानुन मन्त्रालयको स्वरूप न्यायालयले लिन मिल्दैन। सरकारको काम राम्रोसँग हेरेर सरकारसँग साझेदारी गर्ने भन्ने काम न्यायपालिकाको होइन। यो कुरामा पहिला प्रष्ट हुनुहोस्। दोस्रो कुरा के आयो भन्नुहुन्छ भने हाम्रो धेरै वर्ष अगाडिदेखि नेपाल बार एसोसिएसनको आन्दोलनले स्थापना गरेको यो गोला प्रथामा उहाँको रुझान के हो त्यो हामी प्रष्ट हुन चाहन्छौँ। गोला प्रथा हटाउने कुनै पनि ठाउँबाट प्रपञ्च भयो भने नेपाल बार एसोसिएसन र कुनै पनि वकिल चुप लागेर बस्न सक्ने अवस्था हुन सक्दैन। गोलाले केही हदसम्म पारदर्शिता न्यायपालिकामा कायम गरेको छ। गोलाबाट अटोमेसनमा जाने भन्ने हरिकृष्ण कार्की प्रतिवेदनमा लेखिएको छ। अटोमेसनमा जानुपर्नेमा अब प्रधान न्यायाधीशको तजबिजमा अन्य न्यायाधीशहरूलाई मुद्दा बाँड्ने, मुद्दा बाँडिसकेपछि त्यही मुद्दा छिर्नुपर्ने गऱ्यो भने त्यसबाट न्यायपालिकामा उथल पुथलको परिस्थिति, फेरि 109 दिनको आन्दोलन दोहोरिने परिस्थिति आइरहेको आम कानुन व्यवसायले महसुस गरेका छन्। अनि तेस्रो हामीले स्पष्ट हुन खोजेको कुरा हरिकृष्ण कार्कीको प्रतिवेदन अनुसार न्यायालय सुधार गर्नेमा सम्माननीय प्रधान न्यायाधीशज्यूको के योजना छ भन्ने कुरा पनि हामी पर्खाइमा बसेका छौँ। अनि न्यायाधीश नियुक्तिमा मेरिटोक्रेसी गर्ने भन्ने कुरा उहाँको हिजोको संसदमा सम्बोधनमा परेको देखियो। यो मेरिटोक्रेसी भनेको के हो? बार एसोसिएसन बारबार जाने सबै न्यायाधीशहरू एकदमै डिस्क्वालिफाइड छन्, अब यहाँबाट लाने नै होइन भन्न खोज्नु भएको हो कि के भन्न खोज्नु भएको, त्यो पनि हामी स्पष्ट हुन चाहन्छौँ। बारबाट गएका न्यायाधीशहरू जब बेन्चमा गए तब न्यायपालिकाका धेरै कुराहरू बाहिर आउन थाल्यो, पारदर्शिता कायम भयो। अनि बारबाट जाने न्यायाधीशहरू स्वच्छता कायम गरेर चरित्रगत रूपमा पनि शुद्ध भएर आत्मस्वाभिमानमा बसेको लगतहरू, इन्फर्मेसनहरू पनि हामीसँग छ। यो सबै कुरालाई विचार गरेर अनि हामीले हाम्रो सल्लाहकार इकाइहरूसँग परामर्श माग गरेका छौँ। त्यसै अनुरूप हामी अघि बढ्छौँ। हाम्रो उद्देश्य न्यायपालिकालाई सबल बनाउनु हो राम्रो बनाउनु हो, न्यायपालिकालाई नै कमजोर बनाउने होइन।
ठिक छ अध्यक्षज्यू, एउटा नि चौथो नम्बरका न्यायाधीश प्रधान न्यायाधीश बनिसकेपछि त्यसभन्दा माथि रहनुभएकी सपना मल्ल प्रधान, त्यसपछि कुमार रेग्मी, त्यसपछि हरिप्रसाद फुइँयाल, उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुराहरू आएको छ नि, के हो यो?
हरिपर के को राजीनामा? अब न्यायपालिकामा यो स्तरको हस्तक्षेप भइसकेपछि न्यायाधीशहरूमा पुनः शक्ति जगाउनको लागि ठुलो प्रयत्न गर्नुपर्ने हुन्छ। यस प्रकारको हस्तक्षेप भइसकेपछि न्यायाधीशको महिमा गरिमा विशेषतः जागिरमा परिणत हुन्छ। जागिरबाट राजीनामा गर्नुपर्ने परिस्थिति हुँदैन, बुझ्नुभयो नि?
त्यो त टेक्निकल कुरा हो कि नैतिकताका आधारमा कनिष्ठ व्यक्ति प्रधान न्यायाधीश भइसक्नुभयो, अब वरिष्ठ न्यायाधीशहरू चाहिँ वरीयता खस्केर बस्नु भनेको त फेरि जागिरको लागि र त्यहाँ द्वन्द्व, प्रधान न्यायाधीशसँग द्वन्द्वको लागि बसेको जस्तो पो म्यासेज जाने हो कि?
अब यो हरेक यो नैतिकता होइन, प्रधान न्यायाधीशसँग द्वन्द्व हुँदैन। प्रधान न्यायाधीशको हरेक क्रियाकलाप संविधान कानुन विधिसम्मत हुनुपर्दछ। विधिसम्मत प्रक्रियालाई समाजले पनि मान्छ, संसारले मान्छ। अब एउटा न्यायाधीश नियुक्त हुने बित्तिकै सोभन्दा मुनिको मान्छेलाई बलजफ्ती घर पठाउने, तपाईँको लागि यो संविधान लागू हुँदैन, संविधानले तपाईँलाई 65 वर्षको पदावधि तोके पनि त्यो 65 भनेको हाम्रो कलमको कुरा हो, मुखको कुरा हो, हाम्रो जिब्रोमा कानुन छ भनेर धपाउन हटाउन मिल्दैन। जसले न्यायपालिकामा आफ्नो मित्रहरूप्रति असंवैधानिक व्यवहार गर्छ, निकाल्ने प्रपञ्च गर्छ, षड्यन्त्र गर्छ, विभिन्न नैतिक उपदेश दिन्छ, त्यस्तो प्रकारको प्रवृत्तिको राम्रो भएको हामीले देखेका छैनौँ।
नवनियुक्त प्रधान न्यायाधीश डाक्टर शर्माले आफूसँगै प्रतिस्पर्धामा रहनुभएका वरिष्ठ न्यायाधीशहरू सपना मल्ल प्रधान सहितका, कुमार रेग्मी सहितका न्यायाधीशहरूलाई विश्वासमा लिन के गर्नुपर्छ?
अब गलत काम गर्यो भने हेर्नुहोस् अघि यो अहिले 2/3 5 वर्षको लागि छ होइन, 5 वर्षमा के महिना गइसकेका छ। अब हाम्रो मुलुकमा दुर्भाग्यपूर्ण स्थितिबाट बिचबिचमै चुनाव हुने गरेको पनि छ, पार्टीहरूमा फुट आउने अवस्था पनि देखिएको छ, त्यस्तो नहोस् भन्ने हाम्रो कामना छ। अब यो अहिले जुन प्रवृत्ति भयो, भोलि अर्को पोलिटिकल सिनारियो देखिएर त्यो पोलिटिकल सिनारियोले अहिले नियुक्त हुनुभएको प्रधान न्यायाधीशलाई नै पनि तपाईँ अब पोलिटिकल सिनारियो चेन्ज भयो, चेन्ज भइसकेपछि अब हामी तपाईँलाई रुचाउँदैनौँ, घर जानुहोस् भनेर भन्दाखेरि अनि उहाँ घर जानुपर्ने, फेरि आउने प्रधान न्यायाधीशलाई अर्कोले हटाउने गर्दाखेरि न्यायपालिकाको स्थिति एउटा सरकारी निकाय जस्तो हुन जान्छ। त्यो कदापि न्यायपालिकाको विगतको विरासत र त्यसमा हुनुपर्ने निर्भीकताको सिद्धान्त प्रतिकूल छ।
एउटा नि यो प्रधान न्यायाधीश नियुक्ति प्रकरणले प्रधान न्यायाधीश डाक्टर शर्मा शपथ ग्रहणपछि सर्वोच्च अदालतमा आउँदाखेरिका दृश्य यसो हेर्ने हो भने वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधान उहाँको स्वागतमा देखिनु भएन र उहाँले बिदा लिएर 20 दिनको बिदा लिएर घर जानुभयो होइन। कुमार रेग्मी चाहिँ त्यहाँ आउनुभयो भनेको एक खालको अब फेरि गुटहरूभित्र सङ्घर्षहरूको सङ्केत त देखियो नि होइन।
त्यो आफ्नो चोइसको कुरा हो, त्यसलाई हामीले गुतो बाउको, त्यो आफ्नो रुचिको कुरा पनि हो, त्यसलाई हामीले धेरै सामान्यीकरण गरेर गुटको जन्म त्यहीँनिर भयो भनेर भन्न मिल्दैन।
यो कसरी सामान्य विषय हुन्छ? प्रधान न्यायाधीश शपथ ग्रहणपछि कार्यभार सम्हाल्न आउँदाखेरि वरिष्ठ न्यायाधीश अनुपस्थित हुने, बहिष्कार गर्ने अवस्था आउँदाखेरि यसलाई हामी कसरी सामान्य रूपमा हेर्ने?
त्यसलाई कुनै संविधान, कुनै कानुन,
सङ्केत त राम्रो छैन नि। अघि तपाईँले परम्पराको कुरा गर्दै हुनुहुन्थ्यो, अदालतमा परम्पराको कुरा गर्ने तपाईँहरू नै हो नि फेरि।
कुनै पनि कानुन होइन, यस्तो परम्परामा पनि सबै जानुपर्ने, लाम लाग्नुपर्ने, स्वागत गर्नुपर्ने भन्ने जस्तो नेपालको न्यायपालिकामा त्यो धेरै लामो ट्रेडिसन छैन, बिचबिचमा कहिलेकाहीँ देखिएको मात्र ठिक छ।
अध्यक्षज्यू, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो प्रधान न्यायाधीश नियुक्तिको लागि परम्परा विधि वर्षौँदेखि चल्दै आइरहेको छ, यो पहिलोपटक भयो भन्दै हुनुहुन्छ तपाईँ, फेरि स्वागतमा चाहिँ त्यो परम्परा कायम हुनु पर्दैन?
त्यो परम्परा छुट्टै हो, त्यो चाहिँ नि हाम्रो त्यो परम्परा यो मैले त्यस्तो परम्परा देखेको छैन। परम्परा भनेको सबै सिस्टम अनुसार एउटा परम्परा पालना भयो भने अर्को परम्परा पालना हुन्छ, एउटा परम्परा ब्रेक गरिसकेपछि अर्को परम्परा पनि कायम हुनुपर्छ भन्ने तर्कमा कहाँनिर दम छ तपाईँको? यो 4 नम्बरको श्रीमानलाई ल्याउनु पर्ने, अरू 1 2 3 देखि अरू सबै श्रीमान लामबद्ध भएर फुल त्यो पर्सनल चोइसको कुरा हो।
त्यो त यो सरकारले क्रम भङ्गता गर्यो नि त, न्यायालय सुधारको लागि क्रम भङ्गता गर्यो।
यो सरकार न्यायालय सरकारको अधीनस्थ निकाय होइन। सरकार जति शक्तिशाली छ
त्यही त सरकारले नियुक्त गरेकै होइन, संवैधानिक परिषदको सिफारिसको आधारमा एकजना संवैधानिक परिषदले निर्णय गर्नुपर्ने थियो, संवैधानिक परिषदको
हो, संवैधानिक परिषदको आवरणमा सरकारले न्यायपालिकामा सुधारको नाममा क्रेन चलाउने होइन, मिल्दैन। त्यस्तो गर्नु राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै दृष्टिकोणले मिल्दैन है।
त्यसो भए किन गरे होला सरकारले अथवा संवैधानिक परिषदले यस्तो निर्णय?
अस्थिरता न्यायपालिकामा छाओस्, न्यायपालिका हाम्रोले सधैँ हाम्रोतिर नजर मलाई मलाई भन्दै श्रीमानहरू क्रमशः प्रधान न्यायाधीश हुनको लागि लालायित भएर हामीतर्फ रुझान बढाउन् भन्ने उहाँहरूको मनोधारणा हुनसक्छ। तर नेपालका न्यायपालिकाका न्यायाधीशहरू सबै मैले वरिष्ठता मिचेर प्रधान न्यायाधीशमा म जानुपर्छ भन्ने साइकोलोजीका न्यायाधीशहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ अपवादमा जाने मान्छे राजी हुने, लाने मान्छेले लान खोज्ने अपवादको अवस्था हो। यसले एउटा मार्ग चाहिँ नि भोलिको लागि पनि यस्तै गर्न खोजेमा गर्न सकिने भन्ने कुरा चाहिँ खोलेको छ। तर न्यायपालिकाको दीर्घ जीवनमा न्यायपालिका नै समाप्त गर्ने, कमजोर गर्ने, यसको कान्ति क्षय गराउने शक्तिहरूको यो चाहना हुनसक्छ। दीर्घ जीवनमा यो घटना बिलाएर जान पनि सक्छ। यस्तो घटना फेरि सिस्टमको पुनर्स्थापना पनि हुनसक्छ।
तर नयाँ प्रधान न्यायाधीशको नियुक्तिपछि अब सर्वोच्च अदालतमा कस्ता खालका परिदृश्यहरू, द्वन्द्वहरू आउन सक्छन् भन्ने मलाई लागेको केही विषयहरू म तपाईँलाई सुनाउन चाहन्छु। अब प्रधान न्यायाधीशले बैठक डाक्नुहोला, बैठक डाकिसकेपछि जो असन्तुष्ट न्यायाधीशहरू अनुपस्थित हुनुहोला, के हुन्छ?
प्रधान न्यायाधीशले बोलाएको बैठकमा संवैधानिक र कानुनी कर्तव्य भएको न्यायाधीशहरू अनुपस्थित हुने भन्ने कुरा भन्दा पनि उपस्थित भएर आफ्नो राय व्यक्त गर्ने अनि बहुमत अल्पमतमा जाने होला। त्यसले पनि धेरै नोक्सानी गर्दैन।
मानौ कि वरिष्ठ न्यायाधीश त सपना मल्ल प्रधान हुनुहुन्छ, उहाँ त्यो बैठकमा जानुहोला नि होइन?
हुनुहुन्छ, उहाँ जानुहोला, उहाँले आफ्नो राय राख्नुहोला। उहाँ जानु भएन भने अरू कोरम हेरिएला, अरू कोरमले बहुमतले निर्णय गर्ला। के छ, नजान पनि सक्छ, बिरामी हो वा अन्य गएर असहमति प्रकट गर्ने इत्यादि अवस्था हुन्छ।
नजान पनि पाइन्छ।
सामान्यतया बैठकमा भाग लिने, आफ्नो राय व्यक्त गर्ने चलन देख्छु।
कतिवटा बैठकमा नजाने, कतिवटा बैठकमा चाहिँ बिरामी भएर बस्नु त फेरि
त्यस्तो छैन न्यायपालिकामा। त्यो तपाईँको कम्पनी अरूतिरको जस्तो यति बैठकमा अनुपस्थित भएमा स्वत
नजाने भन्ने सो विवेकीय अधिकार प्रयोग गर्न पाइन्छ पाइँदैन?
त्यस्तो नहोला। त्यतातिर जाँदै नजाउँ, त्यतातिर हामी जाँदै नजाउँ। बैठकमा सबै संवैधानिक कर्तव्य, कानुनी कर्तव्य पुरा गरेर सबै जानुपर्छ। गइसकेपछि आफ्नो राय लेख्न पाउँछ। राय लेख्दा जस्तो अस्ति लेख्नुभयो नि, हाम्रो राष्ट्रिय सभाको अध्यक्ष र नेपाली काङ्ग्रेसको नेताले संवैधानिक परिषदमा आफ्नो राय लेख्नुभयो, त्यस्तो लेख्छ।
हो,
त्यो पनि मूल्यवान हुन्छ।
ए फरक मत आउन सक्छ, फरक मत आउँछ। बैठकमा यदि जानुभयो भने,
त्यो मलाई थाहा छैन, त्यो उहाँलाई नै सोध्नुपर्छ।
यदि बैठकमा जानुभयो भने मैले सम्भावना कुरा गर्दैछु, परिदृश्यको कुरा गर्दैछु, होला उहाँहरू एउटा सहमतिमा आउनु होला, राम्रो वातावरण बन्ला, न्यायालयको सुधारको लागि एक ठाउँमा आउनु होला, त्यो पनि सम्भावना छ।
त्यो बैठक बोलाउने हुनसक्छ, हाइपोथेसिस हो। त्यो त उच्च सम्भावना देख्छु म। हाम्रो न्यायपालिकामा हामीलाई टुक्राउन खोज्यो, भाइलाई लगेर दाई बनायो, दिदीलाई बहिनी बनायो। यो चाहिँ नि हामीले बुझ्नुपर्छ है, बाहिरी मान्छेहरूले के के गरिरहेछ, यो संस्था रहेन भने मुलुकको अवस्था के हुन्छ, संविधानको अवस्था के हुन्छ, भित्री मनले बोलौँ है, परमात्मा सम्झौँ भनेर एकीकरण पनि हुनसक्छ। सुपर,
तर फुल कोर्टमा फरक मत आउन थाल्यो भने त न्यायालय एक ठाउँमा छैन, त्यहाँभित्र चाहिँ द्वन्द्व छ, विभाजन छ भन्ने म्यासेज जान्छ नि होइन?
त्यो त होइन। न्यायपालिकामा प्रत्येक दिन छलफल हुन्छ। छलफल भइसकेपछि एक मत पनि हुनसक्छ, फरक मत पनि हुनसक्छ। एउटै प्रश्न म तपाईँलाई भन्छु कि धर्मपुत्रलाई पुत्र भन्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नमा न्यायाधीशहरूबीच ठुलो छलफल भएर राय विभाजन भएर विधिशास्त्र निर्माण भएको छ। त्यति मात्र होइन, धर्मपुत्रले मैयाने हक पाउँछ कि पाउँदैन भन्नेमा पनि ठुलो शास्त्र जन्मेको छ। यो फरक रायहरू आउने भन्ने कुरा हाम्रो लागि एकदमै नौलो कुरा होइन, पुरानै कुरा हो, आउनुपर्छ। यसले तर्क वितर्कको स्थिति सिर्जना गर्छ।
त्यही पनि वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधानले प्रधान न्यायाधीशलाई अस्वीकार गर्दाखेरि बढ्न सक्ने द्वन्द्वहरूको बारेमा बहस गर्नु नाजायज त होइन नि।
अब यसो भयो, हेर्नुहोस् है, उहाँलाई उहाँको वरीयता क्रमबाट वञ्चित गरेर प्रधान न्यायाधीशबाट अहिले वञ्चित गरिएको छ। यसले अर्को चौथो वरीयताको मान्य न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश बन्नुभएको छ। यो रियालिटी हो। अनि दुई तिहाईले चाहेमा न्यायपालिकामा जेसुकै परिवर्तन आफ्नो आत्मखुसी गर्न पाउँछ भन्ने पनि स्थापना भएको छ। अब भोलिको अर्को दुई तिहाईले पनि यस्तै मार्ग पछ्याउन सक्छ। त्यस्तो मार्ग पछ्याउँदाखेरि न्यायपालिकाको दशकौँ पुरानो परम्परा भत्किएको छ। के का लागि भने भन्दाखेरि यो फलाना पार्टीसँग आबद्ध, यसलाई म साइजमा ल्याउँछु, यसलाई साइजमा ल्याउँछु,
त्यो त देखिन्छ नि। अहिले हामीले कोही न्यायाधीशको अनुहार हेऱ्यो भने कुनै दलको छाया आउँछ त्यो अनुहारमा।
त्यस्तो हामीले देखेनौँ। न्यायाधीशहरू बेन्चमा बसिसकेपछि आफ्नो पुरानो लेगासी मेरो छैन भनेर अब सपना श्रीमानकै कुरा गर्ने हो भने पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने मुद्दामा त्यति बेलाको प्रधानमन्त्रीको इन्ट्रेस्टभन्दा खिलाफमा उहाँले फैसला गर्नुभएको थियो। मानिसले अब उहाँ न्यायाधीश बन्ने मार्गमा जानुभयो भन्ने अड्कल गरेका थिए। अन्य श्रीमानहरू पनि अब हामी पार्टीको होइन, संविधानको, कानुनको, विवेकको, तर्कको, इतिहासको पात्र हौँ।
तैपनि कतिपयले के भन्छन् भने अध्यक्षज्यू, नयाँ प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले अब ती वरिष्ठ जो आफ्ना प्रतिस्पर्धी न्यायाधीशहरू छन् उनीहरूमाथि राजीनामाको लागि त्यो खालको वातावरण बनाउने, दबाब दिने खालको कामहरू हुन सक्छन् कि भन्ने।
यहाँ त्यस्तो दबाब दियो भने हामी सहँदैनौँ। दबाब संविधानले तोकेको अवधिभन्दा अगाडि नै न्यायाधीशलाई अहिले घरमा काम गर्ने मान्छेलाई वा कारखानामा काम गर्ने मान्छेलाई नियुक्ति समेत के भने हटाउँदाखेरि प्रक्रिया विधि पुर्याउनु पर्ने, एक वर्ष नआइसकेको छ भने स्थायी गर्नुपर्ने भन्ने कानुन छ, बुझ्नुभयो नि। अहिले संविधानले 65 वर्षसम्म काम गर्न पाउने न्यायाधीशलाई म प्रधान न्यायाधीश भएँ, अब तपाईँ घर जानु भन्नुभयो भन्यो भने त्यसमा सिभिल सोसाइटी, बार, अन्य श्रीमानहरू सबै चुप लगाएर बस्छ भन्ने मलाई लाग्दैन।
कायम मुकायम प्रधान न्यायाधीशबाट वरिष्ठ न्यायाधीशमा सपना मल्ल प्रधान उहाँको वरीयता झरेको छ, तैपनि उहाँ न्याय परिषदमा पनि एक सदस्य हुनुहुन्छ।
हुन्छ,
त्यसो हुँदाखेरि न्याय सम्पादनदेखि लिएर न्यायाधीशहरू नियुक्तिमा पनि प्रभाव पर्ला नि त, अब द्वन्द्व होला नि त फेरि।
यो छलफललाई द्वन्द्व भन्न मिल्दैन। न्यायाधीश नियुक्तिमा द्वन्द्व भएको धेरै राम्रो कुरा हो। द्वन्द्वमा तर्क हुन्छ, तर्क भइसकेपछि राम्रो मान्छे आउँछ।
त्यो भागभन्डा भन्दा बरु द्वन्द्व नै ठिक छ होइन?
बाधे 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 जयते तत्त्वबोध भनिन्छ नि, यो मानिस ठिक छ, यो मान्छे ठिक छैन, तपाईँले प्रस्ताव गरेको मान्छेमा यो खोज छ, ल हामी यसमा जाउँ भन्ने आयो भने त त्यो धेरै राम्रो कुरा। द्वन्द्वलाई छलफलको रूपमा बुझौँ, छलफल हुनु राम्रो हो। भयभीत मौनता प्रधान न्यायाधीशले जे भन्नुभयो त्यसैमा छाप लाउँ, हिँडौँ,
तर यो द्वन्द्व बढिराख्ने अनि प्रधान न्यायाधीश र न्यायाधीशहरू बिचमा टसल बढिराख्ने हो भने त अब दुई तिहाईको सरकार छ, जुनसुकै बेला पनि फुस्काइदिन सक्ने भन्दा न्यायाधीशको जागिर।
त्यो नहुन सक्छ। अब दुई तिहाईले खुस्काउन खोज्यो भने सर्वोच्चमा रिट पर्छ। पहिला सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि अवकाश दिन खोजिएको थियो सर्वोच्चमा, अहिले जस्तो भएन। प्रधान न्यायाधीशलाई खाँचो पर्दाखेरि अदालत खुल्यो। सुनिल रञ्जन सिंह अहिले जनकपुरमा मुख्य न्यायाधिवक्ता हुनुहुन्छ, उहाँले रिट दर्ता गर्नुभयो। हामीले स्वमतो प्रोबोनो रूपमा बहस गऱ्यौँ। अनि त्यति बेलाको प्रधान न्यायाधीशज्यूले, त्यति बेलाको न्यायाधीशज्यूले चोलेन्द्र शमशेर जबराको सिङ्गल बेन्चबाट अन्तरिम आदेश जारी भयो। त्यसको बहसकर्ता म पनि थिएँ। यसरी कुनै पनि बेला न्यायालयको खाँचो कसैलाई पनि पर्न सक्छ। प्रशासन त्यसमा तगारो बनेको हुनाले नै यो सबै प्रकरणमा हामीले लालटिन पनि बाल्नु परेको हो, वक्तव्य निकाल्नु परेको हो। प्रशासनले न्यायमा जानै दिन्न भनेर अब मन्दिरमा जानलाई गार्डले रोक्ने त्यस्तो पनि हुन्छ।
नयाँ प्रधान न्यायाधीश नियुक्त भइसकेपछि मनोज शर्माको नियुक्तिले चाहिँ सर्वोच्च अदालतभित्र गाँजिएर बसेको त्यो राजनीतिकरण, गुट उपगुट, पूर्व प्रधान न्यायाधीशहरूको पनि गुट सबै भत्कियो रे नि त।
त्यो बेकार वाहियात भ्रमपूर्ण कुरा हो, त्यस्तो कुरामा नलागौँ। एउटा गुट भत्कियो भने अर्को गुट जन्मियो, अनि गुट भत्कियो त अरू गुटलाई भत्काएँ र मैले नयाँ गुट सृजना गरेँ भनेर गुट त रहेछ नि, गुट त्यसले भत्काउँछ जसले नयाँ गुट सृजना गर्छ।
कङ्ग्रेस र कम्युनिस्टको त्यो जुन गुट थियो त्यो त कमजोर भयो नि।
त्यही त नै काङ्ग्रेस कम्युनिस्टको कहाँ गुट थियो, कसरी थियो काङ्ग्रेस कम्युनिस्टको गुट? तपाईँको काङ्ग्रेस पार्टीमा लागेर
जो जो न्यायाधीशलाई कङ्ग्रेसले नियुक्त गरेका थिए कङ्ग्रेसको गुट, एमाले नियुक्त गरेका थिए एमालेका गुट, माओवादीले नियुक्त गरेका माओवादीका, पूर्व प्रधान न्यायाधीशहरूले नियुक्त गरेका अथवा नजिक भएका उनीहरूको गुट गुटै गुट थियो अरे त।
अब अहिले अब नयाँ नयाँ अब नयाँ त्यो तपाईँलाई छरिएको एउटा न्यारेसन हो। यहाँ न्यारेसन डेभलप गर्नको लागि ठुलो परियोजना छ भन्ने मलाई थाहा छ। अहिले हामीले केही परियोजनाभन्दा यो सामाजिक भाष्य सिर्जना गर्नको लागि, हल्ला फिजाउनको लागि एउटा ठुलो वर्ग जन्मिएको छ।
कस्तो परियोजना?
त्यो वर्गले कसैले के बोल्दा तुरुन्तै टिप्पणी गर्ने, 10 मिनट लागेर पढ्नुपर्ने वक्तव्य 2 सेकेन्डभित्र कमेन्ट लेख्ने यहाँ गुट छ। त्यसले गर्दा यो गुटले सृजना गरेको भाष्य हो। कुनै गुट समाप्त गर्छु भनेर कोही आउँछ भने त्यो नयाँ गुट हो, नयाँ गुटले गुट समाप्त गर्दैन,
तर बारमाथि पनि आरोप लाग्छ, राजनीतिक आस्थाकै आधारमा सर्वोच्च अदालतमा अरू अदालतहरूमा बारले पनि न्यायाधीशको भागभन्डा खोज्छ, त्यसको लागि बार्गेनिङ गर्छ, त्यसको लागि यसो आन्दोलन गरे जस्तो गर्छ, अनि न्यायाधीश पद पाइसकेपछि अनि पछाडि लाग्छ, आन्दोलन मत्थर हुन्छ, त्यो बार्गेनिङ टुल हो भन्छन्।
त्यो खोज्दैन, त्यो बेकारको कुरा हो। न्यायाधीश राम्रो बन्नुपर्छ, बारबाट पनि राम्रो असल मान्छे लानुपर्छ, क्याडरबाट पनि लानुपर्छ भन्ने हाम्रो मान्यता हो। फलानालाई न्यायाधीश बनाइदिनु, नभएमा आन्दोलन गर्छु भन्ने त्यस्तो बारले गर्दैन। यो
चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश हुँदाखेरि पनि केही बारका पदाधिकारीहरूमाथि आरोप लाग्यो, त्यति बेला पनि तपाईँले विरोध गर्नुभयो, अहिले पनि फेरि विरोध गर्नुभएको छ, त्यति बेला पनि न्यायाधीशको लागि बार्गेनिङ गरेको भनेर आरोप लाग्थ्यो।
बारले राम्रो न्यायाधीशको लागि बार्गेनिङ गर्छ, मलाई बनाइदियो भनेर बार्गेनिङ गर्दैन। कसैले गरेको छ भने त्यो समाप्तिको दिशामा जान्छ, त्यो एक्सपोज हुन्छ। त्यसैले गर्दा बारको पदाधिकारीहरू भनेको न्यायाधीश, नेपाल बारको अध्यक्ष यत्रो वकिलको विश्वास जितेर आएको मान्छेलाई तपाईँ न्यायाधीश सरह नै भइसकेको मान्छेलाई न्यायाधीश बन्न जानु भन्ने किसिमको प्रश्न अर्थ गर्न मिल्दैन।
अब नयाँ प्रधान न्यायाधीशको चुनौती तपाईँले के के देख्नु भएको छ?
चुनौती धेरै छ। उहाँ भन्दा पनि उहाँको पृष्ठभूमिमा को को हुनुहुन्छ, पृष्ठभूमि कसरी एक्सपोज हुन्छ, त्यो चुनौती हो।
तपाईँले अलि सिरियस कुरा गर्नुभयो, पृष्ठभूमिमा को को हुनुहुन्छ भनेको के भन्नु खोज्नुभएको?
हुनसक्छ। पृष्ठभूमिमा उहाँलाई अहिले प्रधानन्यायाधीश बनाउनको लागि को को लाग्यो, उहाँहरूको स्वार्थ के छ, त्यो कालक्रमले देखाउला।
को को तपाईँहरूलाई प्राप्त सूचना के छ?
यो तपाईँलाई अहिले ठ्याक्कै यो हो भनेर तपाईँ पत्ता लगाउने, खोज पत्रकारिता गर्ने तपाईँ होइन, खोज पत्रकारिता गरेर अहिले 109 दिनको आन्दोलन कसरी भयो नेपाल बार एसोसिएसनको, अनि यो 1 2 3 भत्काउनु पर्ने भन्ने कहाँबाट यो भाष्य जन्म भयो, न्यायपालिकामा गोला प्रथा कसले ल्यायो, गोला कसले भत्काउन चाहन्छ, हरिकृष्ण कार्कीको प्रतिवेदन कसरी तयार भयो, हरिकृष्ण कार्कीको प्रतिवेदनमा हिजो प्रधान न्यायाधीशको प्रस्तुतिमा कुनै स्थान छ कि छैन, रणनीतिक योजनामा के छ, यो सबै कुराहरू समयले बताउँदै जाला।
त्यो खोज पत्रकारिताको लागि पनि तपाईँहरू जस्तै सोर्ससँग कुराकानी गर्ने हो, तपाईँहरूलाई प्राप्त सूचना चाहिँ के छ भनिदिनुहोस् न, मेरो माध्यमबाट सबै आम नागरिकलाई भनिदिनुहोस् न।
तपाईँले यो चाहिँ अब तपाईँको आचार संहिताले स्रोत खोल्न नमिल्ने भनेर भनेको छ आचार संहिताले होइन।
तपाईँले भनिदिनु भयो भने त खोल्न मिलिहाल्यो नि।
अब तपाईँलाई म स्रोत यो छ, यसो छ, उसो छ भनेर
भनेको तपाईँहरूलाई प्राप्त सूचना चाहिँ अब त्यो गोला प्रथा हट्छ भन्ने हो।
न्यायपालिकामा नै असर पर्ने गरेर म यसरी सार्वजनिक फोरममा न्यायपालिका पहिलो हो, पात्रहरू
तपाईँले भन्न खोज्नु भएको अहिलेको प्रधान न्यायाधीश मनोज डक्सापलाई बनाउने एउटा छुट्टै समूह छ, बाहिर समूह छ,
हुनसक्छ, कसरी आयो
उहाँ कुनै सौदाबाजी गरेर आउनुभएको छ,
न त्यो कार्यले देखाउँछ, भोलि त्यस्तो नहोस्,
उहाँ त्यो गोला प्रथा हटाउने बाटोमा हुनुहुन्छ।
त्यो कुरै नगर्नुहोस्। गोलाको ग हटाउने भयो भन्यो भने त्यहाँ भोलिपल्ट यहाँ वकिलहरूको अमन चैन भङ्ग हुन्छ, वकिलहरूले काम गर्न सक्दैनन्, वकिलहरूले काम गर्न आवश्यक पनि ठान्दैनन्। गोला प्रथा किन हट्यो, गोला प्रथा कसले हटायो भन्ने बारेमा अनि 109 दिनको आन्दोलनको पुनरावृत्ति हुनसक्छ।
हरिकृष्ण कार्कीको प्रतिवेदनको चाहिँ कन्टेक्स्ट निकाल्दै हुनुहुन्थ्यो, रेफरेन्स लिँदै हुनुहुन्थ्यो। त्यो प्रतिवेदनले पनि थुप्रै सुधारका कुराहरू गरेको छ। त्यो प्रतिवेदन कार्यान्वयन गराउनुको लागि त यो बिचमा तपाईँहरूले त्यस्तो खासै भूमिका खेलेको जस्तो देखिएन, तपाईँहरू निष्क्रिय नै हुनुहुन्थ्यो। अब अहिले एकाएक न्यायाधीश नियुक्ति, प्रधान न्यायाधीश नियुक्तिका कुराहरू आउँदाखेरि मात्रै किन जुरुक्क उठ्नुहुन्छ?
तपाईँको प्रश्न भ्रमपूर्ण छ। तपाईँले रियालिटी चेक गर्नुभयो भने नेपाल बार एसोसिएसनको हरेक सम्मेलनमा प्रश्न उठेको छ। हामीले तत्कालीन प्रधानन्यायाधीश प्रकाशमान सिंह राउतलाई यो विषय ध्यान आकर्षण गराउँदाखेरि हरिकृष्ण कार्कीको हरेक प्रतिवेदन मैले के भने पञ्चवर्षीय योजनामा बुँदाको रूपमा राखेको छु। बुँदाको रूपमा राखेको हुनाले यो कार्यान्वयनको चरणमा छ भनेर जवाफ दिनुभएको छ। त्यति मात्र होइन, हरिकृष्ण कार्कीको प्रतिवेदन फुलकोटले वरण गर्नुपर्छ भन्ने प्रश्न पनि थियो। वरण ईश्वर खतिवडा श्रीमानले नयाँ पत्रिकामा के लेख्नु भएको छ भने त्यहाँ न्यायालय खत्तम संस्था हो, भ्रष्टाचारले ग्रस्त संस्था हो भन्ने जस्ता कुराहरू लेखेको हुनाले
त्यो सत्य हो, अदालतमा व्यापक भ्रष्टाचार हुन्छ, बिचौलिया हुन्छ भन्ने त्यो त न्यायाधीशहरूले भन्नुभएको छ, त्यो प्रतिवेदनले भनेको छ, तपाईँहरू चाहिँ किन इन्कार गर्नुहुन्छ?
त्यस्तो पोर्सनहरू हटाएर मात्र हामीले स्वीकार गर्ने हो भनेर उहाँले लेख्नु भएको छ। भ्रष्टाचार, विकृति, विसङ्गति, व्यापार न्यायपालिकामा हुन नहुने हो, त्यो हामी हुन दिँदैनौँ। हुन गर्न कसैले चाहन्छ र प्रधान न्यायाधीशलाई प्रयोग गर्न चाहन्छ भने
अहिले छ कि छैन? त्यो प्रतिवेदनले भन्यो, हरिकृष्ण कार्की श्रीमानको प्रतिवेदनले के भन्यो भने न्यायालयमा बिचौलिया छ, भ्रष्टाचार छ भन्यो होइन?
भन्यो
भनेपछि त छ नि होइन?
प्रतिवेदनले भनेको कुरा मैले छैन भनेर कसरी भनौँ?
अहिले पनि छ कि छैन? अहिले सुधार भएको छ कि छैन?
गोलाले नियन्त्रण गरेको छ,
गोलाले केही हदसम्म नियन्त्रण गरेको छ
एकदम नियन्त्रण गरेको छ। अब त्यो नियन्त्रणलाई फुकुवा गरेपछि त फुक्का गरेपछि फेरि सबै कुरा बाहिर आउँछ।
भनेको नियन्त्रण मात्र गरेको छ कि राम्रैसँग अहिले नियन्त्रित नै अवस्थामा छ?
अब यो नेपालमा तपाईँको पहिला मर्न मृत्युदण्ड दिइएको मानिस मृत्युदण्ड एकै चोटले मलाई मारियोस् भनेर जल्लादलाई 1 रुपियाँ 1 मोहर गोजीमा भएको पैसा फाल्नुपर्ने मुलुक थियो। इतिहासले त्यो देखाउँछ। इतिहास कानुन प्रणालीमा हामीले पढ्ने पढाउने त्यही हो। अब त्यो त्यहाँदेखि सुरु भएको भ्रष्टाचार अहिले एकै रिमोट कन्ट्रोलबाट कन्ट्रोल भइसक्यो होला भन्ने अनुमान मात्र हुन्छ। तर राज्य सञ्चालनका मुख्य मुख्य पात्रहरू वैराग्य भाव लिएर सबैलाई म कल्याण गर्छु भनेर आयो भने चाहिँ निमित्त नहुन्छ भन्ने आशा गर्न सकिन्छ।
मैले केही रिपोर्ट पनि हेरेको थिएँ। त्योभन्दा अगाडि तपाईँ अब बारको अध्यक्ष भएको हिसाबमा आम नागरिकका पीडितका मुद्दाहरू तपाईँहरू लड्नुहुन्छ नि होइन? सर्वसाधारणको न्यायमा पहुँच एकदमै कमजोर किन हुन्छ?
सर्वसाधारणको पहुँच कहाँ छ र? अहिले सर्वसाधारण घर नभएको सर्वसाधारणको घर भत्काइएको छ। अदालतको हस्तक्षेपलाई पनि नमानिकन तपाईँको के भने ठाउँ ठाउँमा डोजर लगाइएको छ। गरिबको ठाउँ कहाँ छ? कुन ठाउँमा देख्नु भएको छ तपाईँले? गरिबलाई सम्मान गरेको, राम्रो हेरेको, राम्रो लुगा लाउन दिएको, दान धर्म गरिएको, रोजगार दिइएको यस्तो कहीँ छैन। धनी 3 दिन जेल पर्छ, त्यो पनि अस्पतालमा बस्न पाउँछ। गरिब तपाईँको एउटा सामान्य 5वटा थाल चोरीको थाल किनेको अभियोगमा अस्ति एकजना गरिब महिला 23 दिन थुनामा परिन्। गरिबको पहुँच छैन। गरिबको पहुँच तपाईँ गरिबको पहुँच छैन।
न्यायमा गरिबको पहुँच छैन।
तपाईँ हाम्रो साइकोलोजी पनि त्यसको लागि के भने दोषी छ, प्रणाली पनि दोषी छ, कानुन पनि दोषी छ, हामी सबै दोषी छौँ। अब अझ गरिब भगवान्ले दिएको कुरा हो, तपाईँ किन दयावान बन्नुहुन्छ भन्ने दर्शन पनि छ। गरिबको पहुँच हामीले बढाउनु पर्छ। गरिबलाई धनी नबनाएसम्म तपाईँ हाम्रो सबै प्रयत्न व्यर्थ हुन्छ।
एउटा मुद्दा टुङ्गो लाग्नको लागि वर्षौँ वर्ष किन लाग्छ?
प्रक्रियाले लाग्छ, पक्षहरूको स्वार्थले लाग्छ, कानुन व्यवसायको कारणले लाग्छ, अदालतको कारणले लाग्छ, सबै कारणले गर्दाखेरि यो मुद्दा पक्षहरूकै कारणले पक्षहरू लम्ब्याउन खोजिरहेको हुन्छ, विभिन्न रणनीति हुन्छ, त्यसैले लामो समय लाग्छ।
त्यसलाई अलि फास्ट ट्र्याक गर्न सकिँदैन? जस्तो अहिले प्रधान न्यायाधीशले पनि अलि फास्ट ट्र्याकमा धेरै मुद्दाहरू छिन्नुभयो भन्ने कुरा आएको छ, उहाँले जस्तै फटाफट मुद्दा छिन्न सकिँदैन?
गर्नुपर्ने हो। उहाँको सुनवाई जस्तो फास्ट ट्र्याकमा मुद्दाहरू छिन्नुपर्छ, प्रक्रिया पुरा गर्नुपर्छ। यसका विधिहरू छन्। गरिबको मुद्दा पहिला छिन्नु पर्यो, महिलाको मुद्दा छिन्नु पर्यो, एकल महिलाको पहिला छिन्नु पर्यो, मैयानी मुद्दा छिन्नु पर्यो, फौजदारी मुद्दा छिन्नु पर्यो, अनि यो ठुल्ठुला यो बागमतीको किनारा सफा गर्ने, बागमतीमा किनारामा बगैँचा बनाउने जस्ता मुद्दाहरू बिस्तारै छिन्दा नि हुन्छ भन्दै आएका छौँ।
मैले एउटा रिपोर्ट हेरेको थिएँ, 2061मा न्यायपालिकामा प्रथम पटक रणनीतिक योजना लागू गर्दा अदालतहरूमा कुल मुद्दाको सङ्ख्या 1,07,641 थान रहेछ। 83 सालसम्म आइपुग्दाखेरि यो असार मसान्तसम्म आइपुग्दाखेरि 3,75,284 पुगेछ। भनेको यो सर्वोच्च अदालतकै धेरै समय राजनीतिक प्रकृतिका मुद्दाहरूमा खर्च गर्दो रहेछ। रिटहरू आउँछन्, सार्वजनिक सरकारका निवेदनहरूमा सुनवाईमा खर्च हुन्छ, त्यही पनि फेरि समयमा आउँदैन। जस्तो कतिपयले यही संसद पुनर्स्थापनाकै मुद्दा हेर्छन्, नेपाली काङ्ग्रेसको रिट हेर्छन् होइन, अनि यस्ता यस्ता कुराहरूमा अल्झिराखेको हुन्छ। यसको कुनै समाधान तपाईँले दिन सक्नुहुन्न अथवा सर्वोच्चसँग कुनै छलफल बहस गरेर एउटा
संसद त्यहाँ मुद्दा व्यवस्थापन समिति भन्ने छ, त्यसमा हामी पनि छौँ, जिल्ला स्तरमा पनि छ, त्यहाँ हामीले सुझाव दिँदै आएका छौँ।
हो?
9 देखि 5 बजीसम्म अड्डाको काम छ। न्यायाधीशहरूले निर्भीक भएर एकदम उत्साहजनक रूपमा काम गर्नुपर्ने वातावरण बन्नुपर्छ। अब न्यायाधीशहरूमध्ये नै सरकारले पिक एन्ड चुज गरेर उहाँ चाहिँ मलाई एकदम मन परेको न्यायाधीश हो, उहाँलाई प्रधानन्यायाधीश बनाउँछु, उहाँसँग मेरो कुरा मिल्छ भनेर लगिसकेपछि अनि न्यायाधीशहरूको पनि अमन चैन भङ्ग हुन्छ। अनि यहाँ यो देशमा के छ त मूल्य, यो दण्ड र पुरस्कारको नीति के छ भन्ने न्यायाधीशहरूको मनमा मनोबल गिर्न सक्छ। यस्ता मनोबल गिराउने न्यायाधीशले विवेकले बोलेको कुरालाई प्रेस ट्रायल, मिडिया ट्रायल गरेर यसले गलत गर्यो भन्ने भाष्य स्थापना गरेर झोले इत्यादि भनेर गाली गराउने गरिसकेपछि न्यायाधीशको मनोबल गिर्छ। गिरिसकेपछि अनि त्यसको प्रभाव पनि होस्, म किन रेस्पोन्सिबिलिटी ल्याउँ, मैले विवेकले बोल्ने कुरा यदि बोलेँ, दोषीलाई दोषी ठहर गरेँ, निर्दोषलाई निर्दोष ठहर गरेँ भने पक्कै पनि यसले न्याय बिगारेको छ भनेर सोसियल ट्रायल हुन थालेपछि, मिडिया ट्रायल हुन थालेपछि, इमान्दारितापूर्वक काम गर्ने न्यायाधीशलाई गाली गर्न थालेपछि अनि कसरी हुन्छ त भन्नु?
एउटा कुरा इमान्दारिताका साथ भन्नुहोस् त, न्यायाधीशले कुनै मुद्दा फैसला गर्दै गर्दा त्यसमा कुनै दलको प्रभाव पर्छ कि पर्दैन, कोही बाहिरका चाहिँ शक्ति केन्द्रहरूको प्रभाव पर्छ कि पर्दैन, बाहिर शक्तिहरूको प्रभाव पर्छ कि पर्दैन, तपाईँको अनुभवले के भन्छ?
पर्न नपर्ने हो भन्छु म। अब कतिमा परेको छ, के परेको छ भन्ने कुरा त्यो विषयमा छुट्टै एउटा स्टडी गर्नुपर्ने अवस्था छ।
पर्छ कि पर्दैन भनेर सोधेको मैले।
कहिलेकाहीँ परेको पनि हुनसक्छ। परेको कुरालाई अपवादमा राखेर नपर्ने वातावरण हामीले बनाउनु पर्दछ। न्यायाधीशलाई यो सिराहा जिल्लामा एउटा तपाईँको गाउँ छ, त्यहाँ बच्चा जन्मिने बित्तिकै बाख्राको दुधले मुख धुवाइसकेपछि जन्मेको बच्चाले पुनर्जन्म बिर्सिन्छ भन्ने मान्यता रहेछ। कतिपय अवस्थामा मुख धुवाउनु पर्ने हो कि भन्ने अवस्था पनि पर्न सक्छ भन्ने कतिपयको भनाइ छ। तर समग्रमा चाहिँ नि राजनैतिक आस्थाको आधारमा मुद्दामा आफ्नो विवेक बोल्नुपर्ने ठाउँमा राजनैतिक आस्थालाई अन्तर्घुलन गरेर फैसला बोल्ने अब अवस्था भनेको एकदमै दुर्लभ अवस्था हो।
कहिलेकाहीँ कस्तो सुन्छौँ भने कुनै होटलहरूमा, कुनै कोटरीहरूमा बाहिरका मानिसहरूले त्यहाँ सर्वोच्च अदालतमा फैसला आउनुभन्दा अगाडि नै फैसला सुनाइसकेका हुन्छन्, अब यस्तो फैसला आउँदैछ है, यस्तो गर्दैछ है भन्छन्।
अब यो सबैको जिम्मा लिन सकिँदैन, बुझ्नुभयो नि। अनि त्यो सुनाइसकेपछि यसले सुनायो, मलाई बदनाम गर्यो, अब यसले सुनाएको गलत हो भन्नलाई पनि अब म अर्को फैसला गर्छु भनेर भएको उदाहरण पनि छ। पद्म शमशेरले, मोहन शमशेरले जे जे सुनायो त्यही फैसला गर्दथे अरे। तर एक दिन एकदमै राम्रो इन्साफ पद्म शमशेरलाई मोहन शमशेरले गरेर देखाउँदाखेरि तिमीले भनेको कुरा हुँदैन, ठ्याक्कै उल्टा गरिदिनु, उल्टा गरिदिनु भनेर हुकुम भयो। अनि त्यही अनुसार भयो। पछि मोहन शमशेरले यो मैले यस्तो राम्रो गरेकोमा तपाईँले किन यस्तो गर्नुभयो भन्दाखेरि यो दुनियाँलाई तिमीले जे भन्छौ म त्यही मान्छु भन्ने विचार सन्देश प्रवाह हुन गयो, त्यो होइन भन्नको लागि पनि मैले उल्टाइदिएँ भनेर भन्नुभयो भन्ने पनि इतिहासमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो विभिन्न फ्याक्टरले प्रभाव पर्न सक्छ। चाइनामा पनि
अब निम्न वर्गमा कस्तो छ भने नि, कुनै मुद्दा जित्नको लागि चाहिँ यति लाख खर्च गर्नुपर्छ, यति करोड खर्च गर्नुपर्छ भन्ने छ, त्यस्तो हो?
त्यस्तो होइन,
अनि वकिलहरूले नै एज अ मिडिएटरको रूपमा, बिचौलियाको रूपमा पैसा खुवाउँछन् भन्छन्।
त्यस्तो वकिल छैन म भन्दिनँ, तर मूल प्रवाहको वकिल त्यस्तो छैन।
मुद्दा जित्नको लागि पैसा चाहिन्छ चाहिँदैन?
मुद्दा जित्नको लागि पैसा चाहिँदैन। वकिल राखेपछि वकिललाई उसको मनासिब माफीको फी तिर्नुपर्छ। वकिलले लिएको फीको सेस्ता राखेर उता कर कार्यालयमा ट्याक्स बुझाउँछ, त्यति हो।
अनि यो वकिलहरूको पैसा पनि कसैको त एउटा एउटा बसमा गएको पचासौँ हजार, लाख, 1.5 लाख पनि सुन्छौँ, कसैको 3,000 5,000मा पनि भने सुन्छौँ। के हो, कति हो पैसा,
अब यो अनुभवमा आधारित हुन्छ। वकिलले एकदम
कति लिन पाउने, त्यस्तो केही छैन। बारको कुनै त्यस्तो नियम नियमन
त्यस्तो संसारभरि छैन। वकिलको फी तोक्ने प्रयास पहिला गरिएको थियो, त्यो सफल भएन। अहिले वकिलको फी भनेको पक्ष र आफ्नो बिच धेरै वकिलले त सित्तैमा 80% भन्दा बढी वकिलहरूसँग नेपालमा कामै छैन, एकदमै एकदमै कम क्षमतामा चलिरहेको छ। बाँकी 20%
भनेको 80% वकिलहरू बेरोजगार छ।
लगभग अर्ध बेरोजगार, एकदमै समय काट्न मुस्किलको अवस्थामा छ।
अनि कसैले चाहिँ एउटा मुद्दा बहस गरेको 1.5 लाख 2 लाख भने सुन्छौ, अनि जिताउने ठेक्का पनि लिन्छन् रे।
उसले त्यो ठेक्का लिनेलाई वकिल नभन्नु, त्यो ठेकदार हो, बुझ्नु नि। ठेकदार र वकिलमा फरक गर्नुपर्छ। वकिल ठेकदार हुन मिल्दैन, ठेकदार वकिल हुन मिल्दैन। वकिलको काम भनेको आफ्नो पक्षको भलाइ गर्ने हो, फाइल पढेर मैले देखेको कुरा यो हो भनेर न्याय मन्दिरमा लगेर राखिदिने हो।
अध्यक्षज्यू सुन्नु न, कोही व्यक्ति धनी मान्छेले एउटा प्रभावशाली अधिवक्तालाई 1.5 लाख 2 लाख रुपियाँ तिर्न सक्छ, त्यही मुद्दा गरिबसँग परेको छ भने गरिबसँग 100 रुपियाँ निकाल्ने पैसा पनि नहुन सक्छ। अनि त्यो गरिबले न्याय पाउँछ भनेर हामी कसरी विश्वास गर्ने?
गरिबलाई त्यसलाई प्रोबोनोले केही पुर्ताल गर्ने प्रयास भएको छ। प्रोबोनो भनेको हरेक वकिलले धनीको मुद्दा मात्रै हेर्ने होइन, गरिब पुण्य कमाउनको लागि गरिबको मुद्दा सित्तैमा हेरिदिने गरेको पनि छ,
तर त्यो त पाप र पुण्यको कुरा भयो, नैतिकताको कुरा भयो।
त्यो छ।
कहाँ नैतिकतामा चलेको छ अहिलेको समाज?
अहिले अब जो अब त्यो धर्म र नैतिकता नमान्नेले उसको परिणाम भोग्छ, त्यसको ग्यारेन्टी म गर्न सक्दिनँ।
धर्ममा कहाँ चलेको छ यो समाज?
मैले गर्न सक्ने भनेको
त्यसको लागि नेपाल बार एसोसिएसनले ल अधिवक्ताले चाहिँ अधिकतम यति लिन पाउने, तपाईँको ज्ञान, सिप, क्षमता, अनुभव, तपाईँको अफिस खर्च सबै कटाएर एउटा बहसमा यति लिने भनेर तोकिदियो भने त एउटा हदसम्म यो व्यथिति अन्त्य हुन्थ्यो होला।
त्यो सम्भव छैन।
किन सम्भव छैन?
वकिलको अनुभवको आधारमा
तपाईँले लाइसेन्स दिनुहुन्छ होइन, अधिवक्ता बन्नको लागि लाइसेन्स प्राप्त गर्नुपर्छ। लाइसेन्स प्राप्त गरेर तपाईँहरूको नियमनमा आइसकेका अधिवक्ताहरूलाई तपाईँको फिस यति हुन्छ, न त तपाईँको लाइसेन्स खारेज गर्छौँ भन्न सकिँदैन।
सकिँदैन। त्यो एकचोटि चार्टर्ड एकाउन्टेन्टहरूको फी तोकिएको थियो। चार्टर्ड एकाउन्टेन्टहरूले यदि फर्मभन्दा बढी अडिट गर्न नपाउने भनेर आइक्यानले नियम निकालेको थियो। त्यसको विरोधमा रिट पर्यो। रिटले यो कम्पिटिसनको विरुद्ध हुन्छ भनेर निर्णय गरेर सिद्धान्त कायम गरेको अवस्था छ। यो अहिले प्रतिस्पर्धाको हो। प्रतिस्पर्धामा धनी मान्छेले एकदम आसमा
यो प्रतिस्पर्धामा त धनी मान्छेले मुद्दा जित्ने भए, जस्तो सुकै अपराध गरून् धनी मान्छेले मुद्दा जित्ने भए
धनीले जित्न नपर्ने हो,
नपर्ने हो, तर पैसाको प्रभावमा, शक्तिको प्रभावमा जित्ने भयो नि त।
होइन। अब त्यो गलत हो। मुद्दा तथ्य कानुनभन्दा
यस्तो विकृति अन्त्य गर्नै नसकिने, नियमन गर्नै नसकिने, एउटा रेट निर्धारण गर्नै नसकिने भन्ने पनि हुन्छ।
यो धेरै लामो समयदेखिको कुरा हो। लेखापढी व्यवसायीहरूको
तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले इनिसिएसन दिएर
यो वकिलको फी भनेको करार पक्षहरूको स्वायत्तता, दिन सक्नेले धेरै दिन्छ, दिन नसक्नेले दिँदैन, बुझ्नुभयो नि। दिन सक्ने र दिन नसक्ने, दिन सक्नेसँग धेरै लिएर दिन नसक्नेलाई सित्तैमा सेवा उपलब्ध गराउनु वकिलको कर्तव्य हो। त्यो पनि वकिलले मागे जतिकै तपाईँकोमा कोही सेवाको लागि आउँछ भने तपाईँलाई हेरेर, तपाईँको अनुभव हेरेर, तपाईँको इमान्दारिता हेरेर, विशेषज्ञता हेरेर आउँछ। अब त्यो विशेषज्ञता भएको कोही विशेषज्ञ भएको हुनसक्छ, कोही नभएको हुनसक्छ, कोही भर्खर नवप्रवेशी हुनसक्छ। सबैलाई यो चाहिँ फी दिएर अब तपाईँ सबैलाई यो मुलुकमा यही खाना खानुपर्छ, यही लुगा लाउनुपर्छ, यति बेला सुत्नुपर्छ, बुवालाई यसरी सम्बोधन गर्नुपर्छ भनेर युनिफर्म नियम लागू गर्न सक्नुहुन्छ त भन्दाखेरि सक्नुहुन्न।
ठुला व्यापारीहरू, ठुला नेताहरूको कुनै मुद्दा पऱ्यो भने त सयौँ 150 तपाईँको वकिलहरू हुन्छन् त फेरि मुद्दा लड्नको लागि।
अब उहाँले राख्नुहुन्छ, जाने जान्छ, राख्ने राख्छ, हामी के गर्न सक्छौँ? मन परायो बहस तपाईँ गर्न आउनुहोस् भन्यो, कसैले थोरै राख्छ, कसैले धेरै राख्छ, 100-150 त कसैले पनि राख्दैन, 8-10 जना राख्ने कुरा होला। राखिसके पछाडि अनि राख्नेले राख्छ, बस्नेले बस्छ। अब हामीले के गर्छौँ, के गर्ने त हामीले के गर्ने? अहिले दुई तिहाईले प्रधानन्यायाधीश चयन गर्यो, प्रधानन्यायाधीश चौथो वरीयता क्रमको हुन्छ, ठिक छ भन्नुभयो, अब हामीले बहस गर्ने हो। वकिलको पनि त्यही हो। वकिललाई बहस गर्न तपाईँलाई राखेँ, तपाईँ बस्नुहोस्, मेरो कज अदालतमा राखिदिनुहोस्, तपाईँको काम त्यति हो भन्यो भने अब म बस्दिनँ, तपाईँको पृष्ठभूमि मेरो खराब छ। अब डाक्टरले आफ्नो बेडमा सुत्न आउने मान्छेलाई अपरेसन गर्नुपर्छ कि पर्दैन? पर्छ। वकिलको प्रोफेसनलिजम
मतलब हाम्रो सिस्टममा गरिबले न्याय पाउने भन्ने चाहिँ हुँदैन रहेछ है।
त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, भइराखेको छ।
कस्तो सङ्घर्ष कसले गर्ने हो?
प्रोबोनो पोलिसी छ।
गरौँ न सबै मिलेर।
प्रोबोनो पोलिसी भइसकेपछि वकिलले कानुनी सहायता प्रदान गर्नुपर्ने भन्ने नियम छ। कानुनी सहायता प्रदान गरे बापत उसले करमा छुट सुविधा पाउने भन्ने नीतिको लागि पनि लबिङ भइरहेको छ। अब हरेक वकिलले हरेक मुद्दामा धेरै पैसा लिन्छ, ऊ मालामाल हुन्छ भन्ने कुरा नि गलत हो।
कति सुन्नुभएको तपाईँले?
मैले 80% कुरा पनि गरेँ,
कतिसम्म न्यायाधीशहरूले, अधिवक्ताहरूले बढीमा कतिसम्म लिनुहुन्छ?
त्यो मलाई थाहा छैन, त्यो भन्न नि मिल्दैन।
थाहा छैन।
क्लाइन्ट र वकिलको कुरा गोप्य राख्नुपर्छ भनेर कानुनमा लेखाएको छ।
त्यसो भने कोही गरिब निमुखा मलाई न्यायको लागि मेरो मुद्दा लडिदिनुहोस् भनेर नेपाल बार एसोसिएसनको ढोका ढकढकायो भने तपाईँहरू निःशुल्क लडिदिनुहुन्छ लडिदिनुहुन्न?
मजासँग पाउँछ, दिनको 3-4 जना मान्छे आउँछन्। हामी अब आउँदाखेरि त्यो मान्छेको कुरा सुन्छौँ, त्यो मान्छेको कुरा जेन्युन लाग्यो भने हामी त्यसको पक्षमा एकदमै कसिएर सित्तैमा लाग्छौँ। लागेर उसको मुहारमा ओठमा हाँसो देखेपछि ल यसले इन्साफ पायो, सार्थक भयो भनेर हामी बस्छौँ।
भनेको बारमा त्यो व्यवस्था पनि छ, धेरैले थाहा नहुन सक्छ त्यो कुरा।
छ। त्यो हाम्रो त कानुनी सहायता भन्ने हामीले नै स्थापना गरेका हौँ। बारमा मात्र होइन, 77 जिल्लामा कानुनी सहायता समिति पनि छ, 77 जिल्लामा वैधानिक वकिलको व्यवस्था पनि छ। जसलाई खाँचो पर्छ ऊ आएर अनि के भने सेवा खोज्छ, सेवा पाउँछ, पाइरहेछ। हजारौँ मान्छेले यो के भने परामर्श लिने गरेको छ, हजारौँ मान्छेको पक्षमा।
अन्त्यमा नयाँ प्रधान न्यायाधीश डाक्टर साहबलाई तपाईँको सुझाव, बारका अध्यक्ष हुनुहुन्छ, तपाईँको सुझाव के छ?
उहाँको दृष्टिकोणहरू हरिकृष्ण कार्कीको प्रतिवेदन उप उहाँको दृष्टिकोण, गोला प्रथातर्फको दृष्टिकोण, त्यसपछि गरिबले न्याय पाउने, न्यायपालिका कार्यपालिकाबाट प्रभावित नहुने, अदालतको डिसिप्लिन कायम गर्ने, अदालतका पद्धतिहरू कायम गर्ने, आफ्ना सहकर्मीहरूप्रति सहिष्णु हुने, सहकर्मीहरूलाई राजीनामाको दबाब नदिने जस्ता कुराहरूले उहाँको कार्यकाल जति छ त्यसलाई अलि राम्रो शान्तितिर लान्छ भन्ने मलाई लाग्छ।
अहिले तपाईँले विरोध गरिरहनु भएको छ, राम्रो काम गर्नुभयो भने समर्थन पनि गर्नुहुन्छ होला नि फेरि।
होइन, मेरो व्यक्तिगत विरोध के पनि छैन। बार एसोसिएसन न्यायसँग हिमचिम पनि गर्दैन, टाढा पनि बस्दैन। गुण र दोषको आधारमा सुझाव दिने काम बारले गर्छ। न्यायाधीश भनेर मेरो साथी प्रधान न्यायाधीश हुनुभयो आहा भनेर न म जान्छु, न बेन्चभन्दा बाहिर, न सम्पर्क गर्छु, न मिटिङभन्दा बाहिर उहाँसँग सम्पर्क हुन्छ। हाम्रो प्योरली प्रोफेसनल काम हुन्छ। राम्रो काम गर्नुभयो भने हामी सार्वजनिक रूपमा राम्रो काम गर्नुभयो भन्छौँ, नराम्रो काम गर्नुभयो भने बार एसोसिएसनले विकृति विसङ्गतिलाई बाघ झम्टाइ गर्छ। त्यो हाम्रो ट्रेडिसन हो।
Thank you so much, यहाँको अमूल्य समय विचार धन्यवाद दिन चाहन्छु।
Hot Seat, brought to you by
Extreme Energy Drink.